नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र पूर्णबहादुरको सारङ्गीको आज 12औं दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र पूर्णबहादुरको सारङ्गीले एकपछि अर्को रेकर्ड तोड्दै गइरहेको छ। नेपाली कथानक चलचित्रले सायद अब अर्को हप्तासम्ममा सबैभन्दा बढी कमाउने चलचित्रको नाममा आफ्नो नाम लेखाउन सफल हुनेछ। नेपाली कथानक चलचित्र पूर्णबहादुरको सारङ्गीलाई दर्शकले निकै नै मन पराएका छन्। हलबाट जो दर्शक निस्के पनि दर्शकको आँखामा आँसु र चलचित्रलाई नबिर्सिने बताउने प्रतिक्रिया दिइरहेको अवस्था छ। बक्स अफिसमा कार्तिक 15 गतेबाट रिलिजमा आएको फिल्म पूर्णबहादुरको सारङ्गीले नयाँ इतिहास रचेको छ। यो फिल्मले बक्स अफिसमा आइतबारसम्म 20 करोडको हाराहारीमा व्यापार गरिसकेको छ। फिल्मले दोस्रो साताको शनिबार भने नयाँ इतिहास रचेको हो। दोस्रो साताको शनिबार यो फिल्मले बक्स अफिसमा 3 करोड 89 लाखको ग्रस कलेक्सन गरेको हो। यो हालसम्म रिलिज भएका कुनै पनि नेपाली फिल्मले एकै दिनमा कमाएको सर्वाधिक ठुलो आँकडा हो। यसअघि यो रेकर्ड कबड्डी 4सँग थियो, जसले रिलिजको पहिलो दिन 2 करोड 90 लाखको ग्रस कलेक्सन गरेको थियो। यो फिल्मले दोस्रो साताको शनिबारसम्ममा 70 करोड 98 लाखको ग्रस कलेक्सन गरेको हो। फिल्मले यसअघि बनेका सबै फिल्मको रेकर्डलाई ब्रेक गर्ने पक्का देखिएको छ। फिल्म बाह्र गाउँले बनाएको 25 करोड 50 लाखको आँकडालाई यो फिल्मले केही दिनमा नै तोड्ने देखिएको छ। सरोज पौडेलको निर्देशनमा तयार भएको यो फिल्ममा महेश दवाडीको पटकथा तथा संवाद रहेको छ। फिल्ममा विजय बराल, मुकुन्द भूषाल, प्रकाश सपुत, अञ्जना बराइली लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। विनोद पौडेल र प्याट्रिक सुवेदीको यो फिल्ममा निर्माता रहेका छन्। पूर्णबहादुरको सारङ्गीले पहिलो शनिबारमा ठिकठाकै बक्स अफिस कलेक्सन गरेको थियो, तर चलचित्रले दोस्रो शनिबार आइपुग्दाखेरि आक्रामक व्यापार गरेर एउटा नयाँ इतिहास नै रचेको हो। गन्धर्व समुदायको कथामा आधारित भएर निर्माण भएको सिनेमामा विजयको छोराको भूमिकामा प्रकाशले अभिनय गरेका छन्। सिनेमाले बाबु छोराको बीचको भावनात्मक सम्बन्धको कथा भन्छ। टिकटक र युट्युब जस्ता प्लेटफर्ममा निकै लोकप्रिय बनिरहेको काँधेकुरी गीत र टिजर अनि ट्रेलरका कारण सिनेमा चर्चाको शिखरमा रहेको हो। सेभेन सिज सिनेमा र बाँसुरी फिल्म्सको प्रस्तुति रहेको सिनेमामा विनोद पौडेल र प्याट्रिक सुवेदी निर्माता रहेका छन्। नेपाली कथानक चलचित्र पूर्णबहादुरको सारङ्गीले हिजो आइतबार मात्रै 2 करोड 75 लाख ग्रस कमाएको छ। त्यस्तै नेपाली कथानक चलचित्र आज 12औं दिनमा सोमबार पनि हलमा राम्रैसँग लागिरहेको छ। नन होलिडेमा पनि चलचित्रको अकुपेन्सी निकै उत्कृष्ट रहेको छ। चलचित्र आज पनि लगभग 500को हाराहारीमा सोजहरू प्राप्त गरेर एकदम राम्रो अकुपेन्सीका साथ हलमा लागिरहेको छ। चलचित्रको आज समग्र अकुपेन्सीको कुरा गर्दाखेरि 80देखि 100% सम्म रहेको देखिन्छ। नेपाली कथानक चलचित्र आज पनि धेरैजसो ठाउँमा हाउसफुल नै रहेको छ। चलचित्रको टिकट सेलिङ अस्तिदेखि नै निकै आक्रामक भएको थियो, जसले गर्दाखेरि चलचित्रले अझै पनि राम्रो व्यापार गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र पूर्णबहादुरको सारङ्गी आज 12 दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि चाहिँ चलचित्रले बिहान, दिउँसो, बेलुका र सब मिलाएर हेर्दाखेरि चाहिँ करिब 2 करोडको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। यसैसाथ नेपाली कथानक चलचित्र पूर्णबहादुर सारङ्गीको आज 12 दिनसम्मको बक्स अफिस कलेक्सन हेर्ने हो भने चाहिँ 22 करोडको आँकडा नाग्ने देखिएको छ। तैपनि नेपाली कथानक चलचित्र पूर्णबहादुरको सारङ्गी हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र चलचित्रले आगामी दिनमा कतिको बक्स अफिस कलेक्सन गर्छ र चलचित्रले अझै कबड्डी 4 र बाह्र गाउँको रेकर्ड कति दिनमा तोड्छ होला त, त्यो पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नु होला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।